सम्पूर्ण दर्शक महानुभावहरूलाई अवर्थान अनलाइन मिडियामा स्वागत छ। आज चाहिँ विशेष गरी म मितेरी पुल रक गार्डन गोरखा चौतारी बनाउने यो कारखानामा आइपुगेको छु। यो ग्रिल उद्योग विशेष गरी धरानको एकदमै चर्चित पार्क बनाउने ग्रिल उद्योग हो यो। आज यहाँ विशेष हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु के के बनिँदैछ गोरखा चौतारीको लागि भन्ने कुरो सम्पूर्ण जानकारी दिनेछु। अन्त्यसम्म भिडियो हेरेर साथ दिनुहोला, साथै मेरो भिडियोलाई जति सक्दो सेयर पनि गर्न नबिर्सिनु होला। गर्दै आइपुगेको छु, यहाँ काम हुँदैछ गोरखा चौतारीको काम। लगभग यो गोरखा चौतारीकै सिट जस्तो देख्छु म, गजबको दह्रो छ है यो चाहिँ
हजुर, यो चाहिँ अरूभन्दा चाहिँ पहिलेभन्दा धेरै डर छ।
है। अहिले गोरखा चौतारीको काम यहीँ हुँदैछ।
हजुर,
माथि साथीहरू दुईजना जानुभयो होला होइन।
माथि त्यो ओलीहरूको काम चाहिँ माथि नै हुँदैछ, यो सिटहरूको चाहिँ यहीँ नै हो।
मितेरी पुल, गोरखा चौतारी, यता रक गार्डन पनि हो होइन।
हजुर।
सबै बनाउने कारखाना चाहिँ यही हो। हाम्रो दाजुहरू नै हुनुहुन्छ, उहाँहरूले नै बनाउनु भएको यो सुन्दर पार्क। दैनिक त्यहाँनिर आजभोलि त अब 500 1000 जना मान्छेहरू पनि आउनुहुन्छ। छुट्टीमा त झन् भिडभाड मेलै लाग्छ होइन।
हजुर हजुर,
गजबको बनाउनु भएको छ दाजु।
छुट्टीमा त भरिसक काम गर्नु त धेरै गाह्रो हुन्छ। आज पनि सायद छुट्टी नै होला।
आज पनि छुट्टी हो, माथि काम गर्नेलाई त एकदम गाह्रो हुन्छ।
आज पनि आज फेरि माथि पनि जानुपर्छ काम गर्नलाई, यो गाह्रो।
ए तपाईँ पनि जाने हो?
होइन, म जान्न, गइसक्यो।
ए अरू साथीहरू चाहिँ गइसके।
हजुर, साथीहरू गइसक्नु भएको छ।
ल, उहाँ काम गर्दै हुनुहुन्छ। आज यो गोरखा चौतारीको फलाइचा भनौँ एकदम मजबुत तरिकाले बनिँदैछ। यता फिनिसिङ गरेको छ, यो पनि हामी देखिरहेछौँ। यहाँ झुन्डिने यो रक गार्डनको लागि होला नि दाजु कि फाल्टै हो त्यो?
यो होइन, फाल्टै हो, फाल्टै।
ए फाल्टै हो,
यहाँ यो बुद्ध चोकतिर कता हो गार्डन
ए फाल्टै हो। ए ल, यहाँ चाहिँ जस्तै डिजाइन ल्याए पनि बन्छ नि
अहिलेसम्म चाहिँ बनाइराखेकै छ, बन्छ।
है। कति वर्ष भयो यो कारखानामा तपाईँ काम गर्नुभएको चाहिँ दाजु?
मैले काम गरेर भएको छैन, भर्खरै 2 वर्ष जस्तो भयो होला।
भर्खरै हो? ए 2 वर्ष। त्योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि त म खै बाहिर थिएँ,
विदेशतिर?
विदेशतिर। पहिले यहीँ नै थिएँ, गाडी लाइनमा काम गर्थेँ। पहिले गाडी लाइनमा गाडीको बडी बनाउँथेँ।
ए अँ, ए अँ,
त्यस पछाडि विदेश गइयो, विदेशमा गएर अलिअलि कमाइयो, त्यो कमाएको नि फेरि अर्कालाई खुवाइएको छ।
कमाइयो, खुवाइयो। कति लाख खुवाउनु भयो?
होइन, अब त्यति साथ भने अब हाल्नु नहालौँ होला।
छ जे होस् अलिअलि। ए विदेश जान्छु भनेरै खुवाइदिनु भयो कि ऋण दिएको?
है, के ऋण दिएको नि, अब गरिब सहकारी छ थियो के भन्नु नि, सहकारीहरू गरिब छन्।
ए ऋण दिएको। ए उता पो दान दिइहाल्नु भएछ सहकारीहरूलाई।
अँ त नि जम्मा गरेको,
ए लगेको लगेकै भयो।
अब जम्मा गर्दा गर्दै आएर एकमुष्ट लिएर चाहिँ बसेर खाउँला भन्ने सोच गरिएको थियो। बसेर खाने बेला झन् खाइदियो। अब यस झन् दुःखै गर्नै पर्छ, के हो
नेपाल आउँदा पैसा पनि छैन, केही पनि छैन, सहकारी पनि सिद्धियो, पैसा पनि सिद्धियो, दुःखको दुःखै।
अनि जति सिद्धियो, पैसा पनि सिद्धियो, दुःखको दुःखै। अब
केही सुख होला कि भनेर विदेश गएको छैन, उपलब्धि केही भएन
के गर्नु, अब यो दुःख गर्नुपर्ने मान्छेलाई दुःखै गर्नै पर्दो रहेछ जस्तो लाग्छ हौ।
हो।
कतैबाट पनि सुख खोज्दाखेरि सुखको बाटो चाहिँ हुँदो रहेछ क्या।
तर जे होस् हाम्रो दाईको कला चाहिँ मान्नुपर्छ। फलम बङ्ग्याउनु भयो भने कुटेरै बङ्ग्याइदिनुहुन्छ, स्केल त्यस्तो छ,
कुटेर भन्दा नि अब त त्यत्तिकै बटाएरै बङ्ने विचार गर्दैछु। रोज गार्डनमा आयो।
बनाइसक्नु भएको छ, देखिरहेछौँ। अहिले चाहिँ त्यसले सजिलो भयो
आज फेरि त्यसै काम गर्दैछ।
हो।
त्यो उतापट्टि माथिपट्टि त्यो धार्मिक जग्गामा अलिकति बाँकी थियो, त्यहाँ लागेको बाट।
जस्तै अब आफै आविष्कार पनि गर्न थाल्नुभयो।
काम गर्दै जाँदा त्यो अटोमेटिक नै आउँदो रहेछ क्या हेर्ने गर्दा, कताबाट के गर्नुपर्छ भनेर यसो सोच्दाखेरि अटोमेटिक नै आउँछ क्या।
खतरा खालको के भन्नु त्यसलाई, डाई भन्नु, खतरा खालको बनाउनु भएको छ फलाम बङ्ग्याउने।
हजुर,
तर ठुल्ठुलो चाहिँ सम्भव छैन नि
ठुल्ठुलो पनि सम्भव त हुन्छ, तर बनाउन टाइम लाग्छ।
हो।
ठुल्ठुलो पनि आफूले गाडीको पनि बनाउनु आफैले बनाएर नै त्यस्तै गाई बनाएरै बङ्गाउँछ। अहिले पनि बङ्गिन्छ बङ्गिन्छ।
तर मितेरी पुल त कुटेरै बङ्ग्याउनु भयो नि
त्यो पनि डाही नै हो नि, डाहीमै बङ्गाएको त्यो त मिलाएको मात्रै हो त्यो कुटेर नै।
हो। ए ए ए
त्यो मेन ठुलो त उयसमै बङ्गाएको हो नि त, हाइड्रोलिक
ए
लगाएर बङ्गाएको हो। दुःख सुख चलिरहेकै छ,
दुःख सुख चलिरहेछ, जिन्दगी चलाइरहनु भएको छ।
चलाउनु।
यो ग्रिलको काम गर्दा आँखाको समस्या चाहिँ कति हुन्छ दाजु?
आँखाको समस्या हुन्छ, तर हामीले किनभने ग्रिलको काम गर्दाखेरि अलिकति त्यो हेरिँदैन, त्यो जस्तो त्यहाँ वेल्डिङ गर्दा चाहिँ आँखा चिम्मा गर्ने हुन्छ, त्यसले गर्दाखेरि सोध्नु हुन्छ। अलिक पहिले पनि सिक्दाखेरि चाहिँ अलिक गाह्रै हुन्छ।
हो,
गाह्रै भन्दा पनि जस्तै अब सोध्छ मान्छेले, अरूले 30 वर्ष चल्थ्यो भने हाम्रो 25 वर्ष हो, 5 वर्ष त कम्ती हुन्छ।
हुन्छ हुन्छ, असर त पर्छ पर्छ
किन लाइट पर्छ, लाइट त लागिहाल्छ, त्यसको पनि अब यसको उसले नै तानेकै हुन्छ, त्यहाँदेखि असर त गर्छ
है। पुरै अब हामी यसरी हेर्दा त आँखा पुरै टिप्छ।
हुन्छ। त्यसको रापले नै पनि अलिकति तापले नै अलिकति असर गर्छ।
भनेपछि वेल्डिङ गर्दा चाहिँ आँखा चिम गर्नु पर्यो
टोली गर्दा आँखा चिम गरेको म त
हो। पहिला स्केल ठ्याक्कै गर्यो अनि आँखा चिम गर्यो दियो।
आँखा चिम गरेन भने त त्यो रात सुत्नै सक्दैन त्यो लाइट लागेर।
ओहो, यस्तो पो रहेछ त आइडिया त।
गर्दा चाहिँ
दाजु यो एउटा बेन्च बनाउनु चाहिँ लगभग कति लाग्छ तपाईँलाई यो समय क्या?
यो रक गार्डनको चाहिँ दिनमा बिहानदेखि गऱ्यो भनेदेखि लगभग एक दिनमा 3टा सकिन्थ्यो, तर यो चाहिँ सकिँदैन।
तिनवटा।
यो चाहिँ किनभने यसको बेन्डिङ यता उता यता गर्दा उता गर्दा यो चाहिँ एक दिनमा एउटा बन्न पनि गाह्रो गाह्रो छ।
गाह्रो छ, त्यस्तो हेभी बनिँदैछ
हेभी भन्दा पनि यसको यो बेन्डिङहरूले गर्दा पनि खान्छ, यसको बेन्डिङहरूले पनि टाइम हुन्छ।
बेन्डिङहरूले।
एक दिनमा लगभग भनौँ एक दिनमा एउटा सकिन्छ
एक दिनमा एउटा सिद्धिन्छ एक्लैले।
एक्लै। जस्तै रक गार्डनको कुर्सी चाहिँ एक दिनमा 3टा बनिन्छ बनाएको
तिनवटा समेत बनाउनु भएको छ रक गार्डनमा।
रक गार्डनको चाहिँ यो चाहिँ सकिएन, किनभने म एक्लैले गर्ने राखेको छु। अस्ति 15वटा बनाइयो, यो 7वटा छ। जति नै गर्दाखेरि पनि हुँदै हुँदैन, यता बेन्ड गर्नु भन्नु उता बेन्ड गर्नु, यतापट्टि काट्नु, यो शिलालेखको ठाउँ राख्नु गर्दाखेरि टाइम निकै जान्छ,
हुनै हुँदैन है।
गइरहेको छ। अब आज भोलिमा सायद सक्छु मैले थाहा छैन।
जस मितेरी पुल बनाउनु भयो, निकै अहिले राम्रो बनिएको छ। पर्यटकहरू आउने जाने रमाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ।
हजुर
प्रत्येक घर घरको प्रत्येक फेसबुकमा प्रत्येक घरको भित्तामा टालिसकेको छ तपाईँहरूको काम है।
हजुर,
कति खुसी हुनुहुन्छ तपाईँहरू है?
खुसी छ। कहिलेकाहीँ यसो देखिन्छ पनि, आफैलाई पनि खुसी लाग्छ, खुसी लाग्छ।
हो, अहिलेसम्मकै काम गरेको सन्तुष्ट ठाउँ नै त्यो होला होइन?
त्यही नै हो, देखिराखेको छ।
मिडिया कभरेज पनि छ, मिडियामा पनि आइयो होइन, अरू रमाइरहेको देख्न पनि पाइयो, हिँडेको पनि पाइयो।
हजुर, पाइयो।
सायद यही ठाउँ होला नि दाजु यस्तो बनेको चाहिँ है तपाईँहरूले काम गर्दा। अरू त पर्सनल घर बनाइदिनुहुन्छ, एउटा सीमित एउटा घर परिवार अथवा होइन सीमित ठाउँमा होला कि पार्कतिर कता कता पुग्नु भएको छ दाजु काम
हजुर, पार्कतिर म प्रायः जस्तो त गएको छुइनँ।
छैन?
मैले पार्कमा काम गरेँ भनेको नै यहीँ नै आएर त्यही रक गार्डन नै हो, सुरुवात नै त्यही नै हो, सुरुवात।
रक गार्डनदेखि सुरु, रक गार्डनदेखि मितेरी पुल है,
हजुर, अब मितेरी पुल त रक गार्डनमै जोडिहाल्छ, त्यसकै उनी हो। त्यो पार्कहरूमा काम गरेको भनेको त्यही नै हो, सबै त्यही नै एकैचोटि त्यही नै गरिएको।
त्यही हो।
नभएदेखि पहिले मैले काम गर्दाखेरि मैले यो ग्रिल लाइनमा गरेको थिइनँ, यसो पार्कमा बाहिर जाने यो ट्रसहरूमा त्यस्तो गरिनँ। म चाहिँ गाडीको पहिले
गाडीको।
पहिले यहाँ हुँदा चाहिँ। अनि त्यसपछि विदेश जाँदाखेरि अब 22-25 वर्ष विदेशै बसियो।
ओहो,
त्यहाँ चाहिँ हरेक काम गरिन्थ्यो, सिसाको भयो, यो स्टिलको भयो, फलामको भयो, हरेक किसिमको काम गर्नु।
भनेपछि 22-25 वर्षको कमाइ सबै झन् स्वाहा।
25 वर्ष होइन, 23 वर्ष त ठेट नै बसेको।
बाफ रे बाफ,
23 वर्ष बसेँ, 23 वर्षमा
सहकारीले गर्नु गर्यो,
गर्नु गऱ्यो। तर के गर्नु, सञ्चालकहरू नै भेटिँदैन। भेटेदेखि चाहिँ त कि वार कि पार गर्थेँ। अहिले काम गरेको अवस्था आफूले दुःख सम्झिँदाखेरि र आफ्नो पैसा त्यहाँ डुबेको देख्दाखेरि कुनै सञ्चालकहरूलाई चाहिँ अगाडि भेट्नु पाएदेखि कि वार कि पार गर्थेँ जस्तो लाग्छ। खै भेट्दै भेटिँदैन, अब त मऱ्यो कि बाँच्यो थाहै छैन।
थाहा नै छैन,
अब अहिले अस्ति एकचोटि के अरे सांसदतिर हल्ला चलेकोले गर्दा यसो पुलिस प्रशासनले पनि यसो रिपोर्ट लिएर चाहिँ प्रोसेस चाल्दैछ, चाल्नु चाहिँ, तर किन चालेको, अब दिने हो कि नदिने त्यो चाहिँ थाहा छैन।
थाहा नै छैन।
तर प्रोसेसमा चाहिँ जानु चाहिँ गाह्रो छ अहिले। पहिले त लगभग यो रिपोर्ट पनि लिँदैन थियो नि त, कम्प्लेन लिँदैन थियो नि त यहाँको पुलिसहरूले पनि, पुलिस प्रशासनले पनि। त्यसपालि चाहिँ लिएर चाहिँ उनीहरूले खोजी खोजी नै लिएर चाहिँ गएको छ। अब हेरौँ
हेरौँ
के गर्छ।
फेरि
गरिदियो आइदियो भनेदेखि अब राम्रै हो, तर अब दुःखले कमाएको धन हो, अगाडि पछाडि कहिले न कहीँ आउनु चाहिँ पर्ने नै हो नै जस्तो लाग्छ। फोकटको पैसा त होइन।
होइन, विदेशमा है, अर्काको देशमा गएर कमाएको
अर्काको देशमा भन्दाखेरि पनि त्यहाँको दुःख सम्झिँदा नि मान्छेले हरेक ठाउँमा अन्न ठोक्कर खाएर हरेक गरेर कमाइएको हुन्छ, के गर्नु। त्यो दुःख सम्झिँदा त यहाँ त केही होइन। आफ्नो मुलुकमा हर ठाउँमा जाँदाखेरि बोली भाषा मिल्छ, हरेक किसिममा जस्तैमा पनि यस्तै गर्न सकिन्छ। त्यहाँ मान्छेले इसाराको भरमा काम गर्नुपर्छ बाहिर देशमा। अब उनीहरूले यस्तो गर भन्छ, अब कसरी गर्ने कसरी गर्ने, न बोली बुझिन्छ न भाषा बुझिन्छ, अब इसाराको भरमा काम गर्नुपर्छ।
इसाराको भरमा।
त्यस्तो गरेर कमाइएको पैसा खाइदिएको छ। अब हेरौँ,
हेरौँ सरकारले अब होइन,
संस्थाहरूले अब यस्तो गर्छ उस्तो गर्छ भनेर अब मिडियामा फुकी त राखेका छन्। अब केही आश चाहिँ छ, अब आश पूर्ति भइदिए चाहिँ धेरै राम्रो हो।
आश छ, ठिकै छ। जे होस् हाम्रो दाजुको दुःख गरेको पैसा सहकारीले खाइदिएको अवस्था। अहिले पछिल्लो समय उहाँ पार्क बनाउनमा व्यस्त। अहिले हाम्रो गोरखा चौतारी लौरे मामाहरूको आर्थिक सहयोगमा बनिँदैछ। अहिले अब त्यहाँ के कति कामहरू छ तपाईँहरूको दाजु?
काम त त्यहाँ अझै छ, त्यो उसको चौतारीको त लगभग लगभग त्यहाँ हाम्रो काम त ट्रसको कामहरू त लगभग हुन लाग्यो होला। अस्ति नै माथि एउटा चाँडो त्यो ट्रसको त गरिसकेको थियो, अर्को त्यो बम्पर कि के भन्दै बन्दैछ नि माथितिर, त्यसको सुरुवात गर्ने बाँकी छ अझै।
ए
अर्को त्यो पानी ट्याङ्कीको उसमा त्यो एउटा बम्पर बन्दैछ गोलो खालको, त्यसको सुरुवात हुने गर्नुपर्ने छ। दुई चार दिन पछाडि सायद त्यो पनि सुरुवात हुन्छ होला।
जे होस्
अब यतापट्टिको यो दुई चारवटा पाँच सातवटा कुर्सी सकेपछि त्यताबाट सुरुवात गर्छु।
भनेपछि जे होस् रमाइलो छ दाजु, जे होस् माथि काम गरिरहनु भएको छ, दुःख सुख होइन, जसले जे गरे पनि अब सहकारीले ठगे पनि अब जिन्दगी चलाउनै पर्यो।
एकदम। हजुर हजुर हजुर, चलाउनै पर्छ। अब जसरी पनि रमाएर नि खुसी भएरै गर्नुपर्छ, दुःख गरे पनि सुख गरे पनि खुसी नै हुनुपर्छ,
खुसी नै हुनुपर्छ।
के गर्नु।
ल हस् हुन्छ, तपाईँलाई डिस्टर्ब गरेँ, काम गर्दै हुनुहुन्छ हाम्रो दाजु।
हस्, ठिकै छ, ठिकै छ, ठिकै छ।
आज विशेष मितेरी पुल गोरखा चौतारी रक गार्डन बनाउने हाम्रो कारखानामा आइपुगेको छु। गजबको छ यहाँ, बर्गाचीदेखि अलिकति तलको लोकेसनमा यो कारखाना छ। आज यो ठाउँमा काम हुँदैछ, कसरी हुँदैछ भन्ने कुरो जानकारी दिनलाई म ठ्याक्कै यो कारखानामा आइपुगेको छु दर्शक महानुभावहरू।